भनेका थिए कि म बाहिरै बसेर म मुद्दा लड्छु, केही छैन श्रीमान, सहकारी
भएका थिए 65 लाख धरौटीमा रिहा गर्ने आदेश
म सहयोग गर्नेछु, हाजिर गर्न आउँदा म हरेक पटक श्रीमान म
यति बेला भित्रबाट आदेश आएको छ र रवि लामिछाने धरौटीमा रिहा भएको यति बेला जानकारी प्राप्त भएको छ। 65 लाख धरौटीमा रिहा भएको बारे यहाँ जानकारी गराइयो।
फैसला भए तापनि आदेश भए तापनि यसले एउटा न एउटा नजिर बोक्ने र यसले एउटा इतिहास लेख्ने अवस्था थियो। आज कास्की जिल्ला अदालतले यो खालको नजिर स्थापित गरेको छ। दर्शकवृन्द, यहाँको माहौल जुन किसिमको छ त्यो माहौल
यति बेला कास्की जिल्ला अदालत बाहिर रहेका छौँ। उता रासोपाका समर्थकहरू केही मात्रामा जो भित्र त्यहाँसम्म आउन पाउनुभयो उहाँहरूको चाहिँ त्यहाँ उहाँहरूको नाराबाजी थियो। हामी त्यतातर्फ जाँदै गर्दाखेरि यता आदेश भइसकेको छ। 65 यति बेला 65 लाख धरौटीमा रिहा भनेर चाहिँ यहाँ भनिरहनु भएको छ। यसको पुष्टि हुने क्रममै छौँ हामी।
रवि लामिछाने कता जान्छ अथवा काठमाडौँमा जुन मुद्दा त्यहाँ के हुन्छ?
भित्रबाट के आएको छ?
65 लाखमा रिहा भइसक्यो है।
अब तपाईँ यो लाइभमै रहनुहोला, किनभने
सम्भवतः फेरि
तपाईँ लाइभमै रहनुहोला। हामी यसपछिका सम्पूर्ण लाइभहरू यहाँ समक्ष देखाउनेछौँ। म यता लाइभतर्फ लागेको कारणले गर्दाखेरि चाहिँ भित्र अब लाइभ गर्दै भित्र जान नदिने भएको कारणले गर्दा म भित्र पुग्नु पाएको छैन र मैले प्राप्त जानकारी अनुसार 65 लाख धरौटीमा सूर्यदर्शन ठगी प्रकरणमा चाहिँ 65 लाख धरौटीमा रिहा गरिएको अवस्था छ।
हुनु भइरहेको छ, उहाँले निकै हेरिरहनु भएको छ। यो आज राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ऐतिहासिक निर्णय पनि हुन सक्छ। उहाँलाई 65 लाख रुपियाँ धरौटीमा चाहिँ उहाँलाई रिहाई गर्ने आदेश आएको छ र सम्भवतः उहाँलाई कास्की जिल्ला अदालतले गरे पनि काठमाडौँ
एकदमै हर्ष छौँ। बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
जिल्ला अदालतबाट उहाँलाई पक्राउ
रविले साधारण तारिकमा छोड्नुपर्ने हो, तर चाहिँ यो धरौटी राखेको पर्ने पनि त त्यो पनि धेरै हो, तर साधारण तारिकमा छोड्नुपर्ने व्यक्ति रवि लामिछाने निर्दोष मान्छे हो, धेरै हो।
प्रहरीले नियन्त्रणमा लिन सक्छ। तथापि कास्की जिल्ला अदालतबाट भने यो खालको खुसीको माहौल आएको छ।
यो 65 लाख भने धेरै ठुलो रकम हो रवि निर्दोष मान्छेको लागि, तर चाहिँ यो साधारण तारिकमा छोड्नुपर्ने मान्छे हो रवि लामिछानेलाई छोड्नु पर्यो, तर चाहिँ यो पनि अदालतले गल्तै गरेको यो पनि, यसमा पनि हामी जनता खुसी छैन यसको लागि।
यहाँहरू सबैले र यहाँहरू जोडिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनभने रवि लामिछानेको लागि
साह्रै गलत गरेको छ र पनि एकदम सघाइराख्नु भयो न्यायालयलाई।
मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टी
आज सत्यको जित
धरौटी फिर्ता हुने एउटा हो, फिर्ता हुन्छ, तर पनि
दुःख त पाउनुभयो नि आजसम्म 83 दिनसम्म रवि दाजुले त बेसरी दुःख पाउनुभयो नि त उहाँले त।
साधारण धरौटी छोड्नुपर्ने हो।
सरकारले गरेको प्रतिशोध त हामीलाई सही छैन नि त।
हामी रवि आएको दिनदेखि जहिलेदेखि आएछ हामी प्रत्येक दिन आइरहेको छ हामीहरू।
हाम्रो बिरौटा हो।
हाम्रो घर पोखरा यो, हामी रवि दाइ जहिले आउनुहुन्छ हरेक दिन हामी अदालत आएका छौँ, बसेका छौँ।
हामीले असुर ग्यास पनि खायौँ, पानीका फोरा नि खायौँ र पनि हामीले हात नखाएर आज सत्यको जित भएको छ। हामी यसमा धेरै धेरै खुसी छौँ। हामीले आज यो खुसीको क्षण हामीले कसरी व्यक्त गर्ने?
हजुर, रविको विषयमा के भयो? 65 लाख धरौटी खुल्यो, अनि अब रवि लामिछानेको पक्षले के भनिरहेको छ? 65 लाख अब तिर्न तयार छ अहिले कि अथवा भनेपछि अहिले आज निस्किनुहुन्न,
के हुन्छ अब आधिकारिक रूपमा
फेरि काठमाडौँ लाने रे भन्ने कुरा पनि छ।
हामीले पुष्टि भएको छ 65 लाख धरौटीमा रिहा गरिएको छ। बाहिरै बसेर मुद्दा लड्ने। तपाईँहरूलाई म स्पष्ट पार्छु, यो सूर्यदर्शन सहकारी प्रकरण मात्रै हो र यो जुन कास्की जिल्ला अदालतमा मुद्दा चलेको थियो जिल्ला प्रहरी कार्यालय कास्कीबाट, यस बाहेक अन्य 4 ठाउँमा पनि मुद्दा हालिएको अवस्था छ। सूर्यदर्शन प्रकरणमा चाहिँ 65 लाख धरौटीमा बाहिरै बसेर मुद्दा लड्ने
अनि यो जस्तो काठमाडौँतिर अन्त पनि पक्राउ पुर्जी जारी भएको भन्ने छ, अब के हुन्छ खास?
त्यस्तो पक्राउ पुर्जी भएको भनेको पहिला थाहा भएको, अहिले त्यो विषयमा केही पनि कुरा आएको छैन।
भनेपछि अब यहाँ कास्की प्रहरी यहीँबाट नै रवि लामिछानेलाई छोडिन्छ, फेरि पक्राउ गरिन्न छोडेर?
पुलिसले जान्ला नि त, हामीलाई त त्यो केही थाहा छैन।
तपाईँहरूले सूचना के पाउनु भएको छ, फेरि पक्राउ गर्ने नगर्ने के छ?
हामीले यो हो कि रवि लामिछानेज्यू अब धरौटीमा रिहा हुनुभयो भन्ने कुरो थाहा छ। अब धरौटीमा रिहा भनेपछि त बुझिहाल्यो।
65 लाख होइन त?
65।
65, 65 लाख भनेपछि अब भोलि बुझाउनुहुन्छ सायद?
सायद होला।
भोलि बुझाएर भोलि नै छुट्नुहुन्छ।
छैन, अब त बन्द भइसक्यो है।
हजुर।
65 लाख निकालेपछि धरौटी छुट्न पाइयो,
जम्मा
गरेपछि।
त्यो मुद्दा लडिसकेपछि
त्यो चाहिँ मुद्दाको तारिकमा आउनुहुन्छ, त्यो चाहिँ फैसला भइसकेपछि
अहिलेको आधिकारिक त्यही नै हो होइन। अब एक दिनमा अब निस्कनुहुन्छ अहिले त।
अब कास्कीमा चाहिँ धरौटी बुझाउने बाहेक अरू कुनै पनि कानुनी प्रक्रिया रहेन, तारिकमा आउनु बाहेक।
त्यही हो, मुद्दा त एउटै हो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्पष्ट थाहा पाइसक्नु भएको छ, मैले तपाईँलाई देखाएँ कास्कीमा सहित 5 ठाउँमा रवि लामिछाने विरुद्ध मुद्दा परेको अवस्था छ। कास्कीमा सूर्यदर्शन सहकारीको सम्बन्धमा मुद्दा परेको हो र सूर्यदर्शन सहकारीको मुद्दा प्रकरणमा 65 लाख धरौटीमा आज रिहा भएका छन्। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई 65 लाख धरौटीमा बाहिरै बसेर मुद्दा लड्न पाउने गरी आदेश दिएका छन्, जुन आधिकारिक रूपमा यहाँहरूले थाहा पाइसक्नुभयो र मैले यहाँलाई यस अगाडि देखाइसकेँ। रवि लामिछाने विरुद्ध अहिले काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको अवस्था रहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने अभियुक्त छन् र उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। यस्तै अन्य ठाउँमा पनि जस्तो रूपन्देहीको सुप्रिम, चितवनको सहारा अनि वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा पनि उनलाई मुसिएको छ। अघि स्पष्ट रूपमा यहाँहरूलाई जानकारी गरायौँ। कास्कीको अब सूर्यदर्शन सहकारी ठगी प्रकरणमा चाहिँ रवि लामिछाने 65 लाख रुपियाँ धरौटीमा अब रिहा हुनेछन्, बाहिर बसेर मुद्दा लड्नेछन्।
कुरा रह्यो। विशेष गरी
तपाईँहरू लाइभमै रहनुहोला, हामी एकछिन।